बस्नुपर्ने सरकार आएको छ भने के मेरो प्रश्न तपाईँहरूलाई यार। म किन नआएको माइती घर भने नि, वास्तवमै तपाईँहरू जतिको मान्छे अब माइती घरमा बस्नु पर्दैन होला, अब सरकारले सुनाइ गर्छ, त्यही भएर अब म चाहिँ अनि त्यहाँ नआएको हो क्या। मैले पनि त्यहाँ आएर माइती घरमा गएर बुरुक बुरुक उफ्रिन थालेँ भने त यो सरकारको के काम भने के खास मलाई भनिदिनु नि त यार। अब
तपाईँ आएर, तपाईँ आउनु पर्दैन त, उहाँ सुदन गुरुङ आउनुभयो।
अनि म मन्त्रालय, म ल लगभग दिनभरि म मन्त्रालयमै हुन्छु। म बिहान 11 बजीतिर छिर्छु, बेलुका 7-8 बजीसम्म त्यहाँ मन्त्रालयतिर भएकै हुन्छु क्या। ल भन्नु नि त, कुन मन्त्रालय के गरेर कसरी चाहिँ भएन त तपाईँहरूको कुरा? कि नचाहिने कुरामा तपाईँहरू चाहिँ नचाहिने कुरामा बसेको भए फरक कुरा हो हेर्नु होइन, नत्र चाहिँ यस्तो खालको न्याय नपाउने भए कसरी हुन्छ?
तपाईँलाई म भन्छु सुन्नु, ठुलो माग छैन यहाँ, ठुलो माग छैन। तपाईँ आएर यसो बुझ्नु, यसो लिस्टिङ गरेर जानु, अनि तपाईँले भोलिपल्ट पहल गरेर अजयजीले गर्नुभयो भन्छौँ हामी।
होइन, अब मैले भन्नु खोजेको यो म पनि माइती घर किन नआएको भने यो 100 दिनभित्र चाहिँ म नआएकै हो क्या। 100 दिनसम्ममा सरकारले के के घरको बुँदागत हिसाबले निकाल्छ, के के कुराहरूको कानुन संशोधन गर्छ, काम गर्न अप्ठ्यारो परेको भएको कारणले पनि हुनसक्छ नि त अहिले नभएको। अब म पनि झट्ट गएर माइती घर मन्त्रालयमा तपाईँहरूसँग उफ्रिन थाल्यो भने त यो सरकारको त औचित्य नरहला नि त।
भएन जोडी भन्छु एकछिन भनेको। ल बाई बाई।
अब भोलि म एउटा डायरी टिपेर लिएर आउँछु, त्यहाँ डायरी लिएर आउँछु म सबैको है, डायरी लिएर आउँछु।
कलम त म यहाँ, कलम त यहीँ छ अरे जमुना बहिनीले भने।
ल डायरी मात्र लिएर आउँछु म है।
ल ल
कसम ल।
बिचरा तपाईँहरू माइन्ड नगर्नु है गाई, 700 जना हुनुहुन्छ। अजयजी चाहिँ सडकको मान्छे, जता पनि हुन्छ नि दुखी गरिबको पीडा बुझ्ने मान्छे र आउने गरेको भएर हामीले चाहिँ उहाँलाई अलिकता फोर्सली गरेको हो, त्यस्तो नसोच्नु होला।
यस्तो भन्ला नि त मान्छेले, अझै यार अब त छोडिदेऊ माइती घर यार, तिमी त्यत्रो बस्यो हाम्रो पालो नदिने भनेर त्यहाँ मलाई फेरि विरोध गर्न आउनु त होइन नि।
होइन, तपाईँलाई बरु हामीलाई सहयोग गर्न आउनु भन्छौँ हामी, त्यसो भन्दैनौँ।
होइन, यो अझै फेरि माइती घर मण्डलमा भाइरल हुन आयो यार, फेरि यहाँ चाहिँ अब यो चाहिँ यहाँ उ गर्न आयो, अब हामीलाई ठाउँ दिएन यार, अब हाम्रो पालो भन्ने त होला छैन होला त्यो मान्छेहरू, यसो बुझ्नु है।
छैन छैन, तपाईँ आउनु ढुक्क भएर हामी सेक्योर गर्छौँ पिलर भनेर।
त्यो अनु भाइ हुन्छ नि त्यहाँ, अनु
भारतीजी नमस्कार दिदी, मेरो दिजु
हाम्रो अनु हुन्छ नि, अनु थापा।
नमस्कार सम्पूर्णमा नमस्कार। अजय सर नमस्कार हजुर।
नमस्ते नमस्ते भारतीजी नमस्ते।
नमस्ते हजुर।
बाई है।
अब अलिकति
जानु हुने शोभा किन?
नमस्ते नमस्ते, सम्पूर्णमा नमस्ते।
दिजु मेरोमा केही पनि छैन, म हजुरलाई के भन्ने, म पर्सनल्ली भन्छु हजुरलाई अहिले।
नमस्ते नमस्ते।
हस् हस्।
ल म भोलि आउने भएँ है त।
ल हेर्नु है गाइस, यहाँ सुन्नु होला।
ल
अजय सर पनि गइसक्यो न त्यहाँ जनगुनासो सुन्नु एकदम जनताको माग हो नि, हो एकदम।
अजय श्रेष्ठको म एउटा कुरा लेख्छु यहाँ गाइज, यो रेकर्ड गरिदिनु है। अजय श्रेष्ठको आगमन हुँदैछ भोलि माइतीघर मण्डलामा ठिक 2 बजे भनेर ठोक्नु पर्यो।
अझैलाई अलिकति भन्नु पर्यो।
स्योर स्योर।
अब हिजो चाहिँ विरोधको कुरोमा सडकमा भइन्थ्यो भने आज सडकमा चाहिँ कामको कुरो सुन्नलाई जानु परेको है अझ।
होइन, अब यस्तो कुरा नआउने कुराको माग गऱ्यो भने हुँदैन भनिदिन्छु म, सिधै कुरा, म स्ट्रेट फरवर्ड मान्छे छु, अघिलाई थाहा छ, म जे छ यथार्थ कुरा बोल्ने मान्छे हो होइन।
होइन, अब के हुन्छ के हुँदैन भन्ने त
नचाहिने कुराको माग बसेको काम छैन, नभए न्याय पाउने न्याय पाउनु पर्यो, न्याय पाउने न्याय पाउनु पर्यो, हुन्छ हुन्छ हुनु पर्यो, हुँदैन हुँदैन हुनु पर्यो, किन यो लिङ्गरिङ गरेर राख्ने? तर मैले चाहिँ यो 100 दिन जतिको चाहिँ सरकारले केही संशोधन गरेर निकाल्छ र त्यसपछि तपाईँहरूको माग सबै पुरा हुन्छ भन्ने हिसाबले म वेट गरेर बसेको सिधा।
म चाहिँ सुन्नु है अजयजी, सिधा कुरा मेरो चाहिँ के छ भन्दा 100 दिन सरकारको हनीमुन पिरियड भनेर म चाहिँ चुप लाएर के गर्दो रहेछ सरकारले भनेर समर्थन गरेर यहाँका पीडितहरूलाई चुप लाएर बस्नु लागेको छु। अब 100 दिन पुगेर एक दिन कट्या दिन चाहिँ फेरि यहाँका पीडितहरू उठ्छन् जुरुक्कै।
हो, म पनि उठ्छु त्यसपछि, म पनि उठ्छु।
हस्, thank you.
म त तपाईँलाई थाहा छ नि, सत्य र तथ्यमा बोल्ने मान्छे हो नि त, म हावातालमा कहीँ पनि जाँदिनँ होइन, त्यही भएर माइती घरमा नआएको कारण हो।
Sure. त्यही भएर एकचोटि भिजिट गर्न आउनु, एकचोटि भिजिट गर्न आउनु, अनि त्यस पछाडि 101 दिन भन्नु।
ल ल ल, यो प्राइम टाइम हो, अब 20 दिन जति पाइन्छ 100 दिन पुग्नलाई, म भोलि आएर भिजिट गरेर सबैको मुद्दा उठाउँछु, त्यसपछि भएन भने तपाईँहरूको लिडरसिप म गर्छु। ल सिधै यति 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 चाहिँ गर्ने मान्छे हो क्या म, बोल्छु यति चाहिँ गर्छु म।
ओ ल ल ल, हेर देख्यो, हामी यहाँ धेरै त छैनौँ, जे होस् 41 जना जति हुनसक्छ, आउनु न।
धेरै पो छ।
पुरै गाउँै उठेर गएको रहेछ, कहाँ हुन्छ त्यस्तो यार, गाउँै उठेर गएको रहेछ नि।
गाउँ जस्तै बनेको रहेछ त त्यहाँ त माइती घरमा त गाउँ जस्तै भएको छ कि।
अब हिजोको कानुन अब पीडितलाई न्याय दिने खालले कानुन थिएन भने अब कानुन बन्छ होला नि त होइन अझै, त्यसपछि काम भइहाल्छ।
त्यही भयो, मैले वेट गरेको त्यही हो दाइ, तर अब म भोलि गएर त त्यहाँ सबै उठाउँछु म।
ल सियो सबैजनालाई मजा लाग्यो, कस्तो मजा बस्न मन लागेको थियो, के गर्ने?
कसैलाई पनि नरिसाउनु भन्नु है शोभाजी त्यहाँ, ल सबैलाई भन्नु, तपाईँले कोर्डिनेसन गर्नु ल, सबैजना कोर्डिनेसन गर्नु।
होइन होइन, म रिसाउन लाउँदिनँ, आउनु।
रिसाउनु पर्दैन, किन रिसाउनु?
अस्ति सुदनजी आउँदा मैले तानेको, उहाँ देख्नु भएन विरोधको।
म त त्यस्तो रिसायो भने त म आउँदिनँ भन्नु फेरि सिधा हो।
ल हस् हस्।
यहाँ आफ्नो टेन्सन
रिसाए मै रिसाउने हो तपाईँसँग, अरू को रिसाउँछ र?
म नि रिसाएछ यत्रो
ऊ जमुना नि रिसाउँछ अरे अलिअलि, हामी दुईजना मात्रै हो रिसाउने आउनु।
थोर थोरै रिसाउनु न, थोर थोरै।
3 महिनासम्म किन आउनु भएन? पहिला सडकबाटै सङ्घर्ष गर्नुभयो मान्छे भन्ने भयो।
ऊ के भन्ने नि तपाईँलाई भन्नु, सडकबाटै सङ्घर्ष गरे मान्छे यत्रो दिन हामी कहाँ किन आउनु भएन भन्ने थियो।
ल
यही हो हाम्रो रिस।
हो, म भोलि त्यहीँ आएर भन्छु, भोलि त्यहीँ आएर भन्छु सबै कुरा, किन नआएको म सबै कुरा त्यहीँ आएर भन्छु। ल
हस् ल, सी you सबैजनालाई, गुड नाइट।
नमस्ते।
ल।
ल टेक केयर।
हस् हस्, फेरि।
लामखुट्टेको धुप बालेर सुत्नु होला। माइतीघरको टोली यही लाइभमा आएर जोइन भयो होइन, अनि त्यहाँको व्यतिथिहरू के रहेछ हामी यो लाइभ मार्फत थाहा भयो नि त। यो चाहिँ के हो भने यो एकदम अर्ग्यानिक प्लेटफर्म हो क्या, यो चाहिँ बनावटी केही पनि हुँदैन नि त। यहाँ जस्तो छ, म अहिले किचनमा छु, खाना पकाइरहेको छु क्या, यो एकदमै यथार्थ कुरा हो नि त। अब यही कुरा फिल्मी शैली हो भने दुनियाँ चाहिँ एडिट गरेर दुनियाँ काटेर बनाएर अनि बल्ल त्यो भिडियो जाने हो, त्यो चाहिँ बनावटी हो क्या। त्यस कारणले अहिले आएको चिजहरू सबै हाम्रो चाहिँ एकदम अर्ग्यानिक भएको कारणले गर्दाखेरि यथार्थ कुराहरू थाहा पाउने एउटा ठुलो प्लेटफर्म बन्यो।
हो नि त, एकदम।
हिजो मान्छेहरूले चाहिँ एफएम सुनेर, रेडियो नेपाल सुनेर या टिभीको साउन्ड लगाएर आफू काम गर्थ्यो भने अहिले धेरै गृहिणीहरूदेखि लिएर कोही टाइम पास गर्ने, अलिकति के गर्ने त भन्दाखेरि हामी खालि लाइभ नै खोज्छौँ क्या। अनि त्यो लाइभ खोज्दाखेरि चाहिँ कसको चाहिँ स्तरीय लाइभ छ अनि त्यहाँ गएर ठ्याक्क अडिन्छौँ, अनि हामी त्यहाँ विचारहरू धेरै सुन्छौँ। त्यो विचारहरू चाहिँ के रहेछ कसो रहेछ भन्ने कुरा चाहिँ हामीले मनन पनि गर्छौँ र धेरै कुराहरू पनि थाहा पाउँछौँ हामीले। त्यस कारणले गर्दाखेरि अनि कहिलेकाहीँ चढेर पनि बोल्ने बानी पनि बसाल्नुपर्छ। त्यसले चाहिँ तपाईँको स्पिच पावरलाई एकदमै बढाउँछ पनि, अनि तपाईँलाई नर्भसनेस कम गराउँछ। यो चाहिँ एकदमै प्र्याक्टिस पनि हो क्या। अब हामीले कमसेकम अहिले अब म पनि त म अब तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन, अब राजनीतिको रोटी सेकेर आएको मान्छे होइन, मेरो हजुरबाउ, मेरो बा, मेरो काका कसरी राजनीति गरेर आएको मान्छे होइन। यो त व्यथितिले जन्माएको पात्र हो यो हामीलाई होइन। जस्तो अहिले चाहिँ म कहाँबाट चाहिँ अब त्यो माइतीघरको साथीहरूले कति कम्प्लेन गर्नुहुन्छ क्या, अब उहाँले के भन्नुहुन्छ भने होइन अजय भन्ने मान्छे माइती घरमा चाहिँ अनुहारै देखेको छैन, अहिलेसम्म आएकै छैन, अजय सायद ठुलो मान्छे पो भएछ कि, अजय चाहिँ साँच्चीकै माथि पो पुगेछ कि, अब त माइती घरमै आउनु नआउने भन्ने खालको एउटा किताब पनि छ त्यहाँ। त्यो विमति कुराहरू मैले निकै कुराहरू चाहिँ त्यहाँ सुनिराखेको पनि छु क्या। तर म चाहिँ कहिले पनि माइतीघरलाई त्यो जक्सन बनाएर अनि त्यहाँ गएर बोल्नुपर्छ भनेर कहिल्यै नजाने मान्छे हेर्नुहोस् है। प्रायः पत्रकार साथीहरू चाहिँ मेरो पसलमै आउनुहुन्थ्यो, अनि अगाडिपट्टिको त्यो एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा त उनीहरूलाई जम्मा गरेर म इन्टरभ्यू दिएर पठाइन्थेँ। मैले अध्ययन गर्थेँ अनि इन्टरभ्यू दिएर म पठाउँथेँ धेरै साथीहरूलाई। म माइती घरमा पहिला पनि जाँदैन थियो, म दावाका साथ भन्छु। कहिलेकाहीँ चाहिँ अब जमघट गर्नुपर्छ, आन्दोलन उठाउनुपर्छ, अब यहाँबाट सुरु गर्ने भने चाहिँ अनि माइती घरमा म जान्थेँ, अनि त्यसपछि मेरो स्पिचहरू त्यहाँबाट सुरु हुन्थ्यो होइन। अनि अहिले उहाँहरूले त्यसो भन्नुभएको छ भने त्यो मेरो लागि गलत। अर्को कुरा चाहिँ सत्य तथ्य नआइकन कहिले पनि नबोल्ने मान्छे म, यथार्थ कुरामा बोल्ने मान्छे हो म धेरै होइन। त्यस कारणले गर्दाखेरि अब धेरैलाई थाहा पनि नहुन सक्छ मेरो बारेमा, तपाईँहरूलाई बढी थाहा हुन्छ। अनि म सत्य तथ्य नआइकन नबोल्ने मान्छे। अब म किन माइती घरमा नगएको होला भन्ने चाहिँ भर्खर सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ हेर्नुहोस् है। हाम्रो शोभाजीहरूले माइतीघरको टोलीहरूले पनि हेर्नु भएको छ भने एकचोटि बुझिदिनु होला क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार भर्खर चलाएको छ, परिवर्तनको निमित्त सबैले भोट दिएको छ। अनि मलाई फेरि हतार हतार माइती घर गएर बोल्नु पर्यो भने त फेरि मसँग त के त्यो नैतिकताले दिएला त? एउटा त तपाईँहरू आफू पनि बुझ्नु हो नै होइन। भनेको अर्थ हाम्रो सरकारलाई अब एउटा जग बनाउनु पर्ने छ, अहिले डिपिसी हाल्नु पर्ने छ, भत्किएको 35 वर्षसम्म त्यसलाई सुधार्नु पर्ने छ। विकास भन्ने कुरा ल्याएर फुत्त हालेर चाहिँ त्यो कम्प्युटर क्लिक गरे जस्तो हुने कुरा होइन अहिले। त्यसको लागि अलिकति केही धैर्य धारण केही कुर्नुपर्ने पनि हुन्छ। कानुनी कुराहरूबाट कति कुराहरू संशोधन भएकै छैन, काम गर्न सक्दै सक्दैन। म आज दिनभरि मन्त्रालयमा छु। आज चाहिँ कस्तो ठ्याक्क मलाई बिर्स्यो, एक नम्बरको भिडियो हेर्नु होला। आज एउटा चाहिँ हस्पिटलमा अनुगमन गएको थियो। हस्पिटलमा चाहिँ नर्सहरूलाई तलब एकदम कम दिने, धेरै पेलाउने, त्यसपछि उहाँहरूको श्रम सम्बन्धी शोषण भयो भनेर धेरै रिपोर्ट आइसकेपछि हामी श्रम मन्त्रालयबाट हामी दुईजना स्वकीय सचिव, त्यसपछि म, अनि त्यसपछि विभागबाट टोलीहरू सहित पत्रकारको टोलीहरू त्यहाँ गएर चाहिँ पुरै अनुगमन गऱ्यौँ र त्यहाँको टोटली डक्टर टिमलाई, त्यहाँको चाहिँ नर्स टिमलाई अनि त्यहाँको म्यानेजमेन्टलाई सबैलाई चाहिँ हामीले सोध्यौँ। उहाँ हाम्रो चाहिँ वैदेशिक यो के अरे विभागबाट चाहिँ प्रमुखले, निर्देशकजीले सबैले सोध्नु भयो। सोधिसकेपछि उहाँहरूले जे जे छ त्यो त्यो भयो। कतिजना मान्छेहरू खुल्नु पनि सक्दैन, किनभने भोलि भइ खाइ पाइ आएको जागिर जानु सक्छ, भोलि मैले कम्प्लेन गरेँ भने म यहाँ नरहनु सक्छ।
त्यस कारणले म भन्नु हुँदैन, फेरि कतिजना साथीहरू मिडिया फेस गर्नु सक्नुहुन्न, मिडियामा बोल्न चाहनुहुन्न, त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले अफ क्यामेरामा ल तपाईँहरूको त्यस्तै खालको पीडा छ भने भनिदिनुहोस् न त प्लिज, किनभने मन्त्रालयबाट आएको कुरा हो। अहिले तपाईँले हामीलाई झुक्याइदिनु भयो भने तपाईँको पीडा त फेरि सुन्नेवाला छैन। भनेपछि यो गोल्डन अपर्च्युनिटी हो। यतिखेर तपाईँसँग भएको कुरा हामीलाई सुनाइदियो भने आज साँच्चीकै त्यो हस्पिटलको कुरा मात्रै सबै सामाजिक सञ्जालमा लगभग पुगिसकेका छ भनेपछि अब उहाँहरू चाहिँ सतर्क हुनु पर्यो कि जसले अहिले सरकारले कति घन्टा ड्युटी our गर्ने त 9 to 5, 9 to 5 देखि त 5:30 के त्यहाँ 10 मिनट पनि नभइकन चाहिँ उहाँहरूले त्यो आफ्नो फाइल क्लोज गरेर त्यहाँबाट अफिसबाट चेकआउट भइसक्नुपर्छ क्या। अहिलेको त्यस्तो छ। त्यहाँ भन्दा भएन भने चाहिँ के गर्नु पर्यो भने ओभर टाइम चाहिँ त्यहाँको सुविधा गराउनु पर्यो। अब यहाँ प्राइभेट सेक्टरमा चाहिँ गाह्रो छ, पेलाउने तलब कम छ, अनि सरकारी काममा चाहिँ सरकारी काम कहिले जाला घाम भनेर बसेको छ। सेवा सुविधा भत्ता सबै तिनीहरू खान्छन्, तर तिनीहरूले चाहिँ जनतालाई डेलिभरी दिएको छैन। तिनीहरू मैले भनिहालेँ नि, सरकारी काम कहिले जाला घाम भनेर बसेको छ क्या। अर्को यहाँ चाहिँ प्राइभेट सेक्टरका चाहिँ बिचरा के छ भने उनीहरूलाई चाहिँ बिचरा 5 बजे छुट्टी हुनुपर्नेमा 7-8 बजीसम्म चाहिँ तलाएर राखेको छ। अनि शनिबार उनीहरूलाई आइतबार पनि छुट्टी छैन, त्यहाँ पनि पेलेर राखेको छ क्या। यो व्यथिति त अझै पनि छ, किनभने नियम बनाउँदैमा फरक पर्दैन क्या, त्यो बनाएर त्यो लागू हुनु चाहिँ ठुलो कुरा हो। त्यस कारणले यो अहिले जुन खालको सरकारले चाहिँ नियम लागू गरेको छ त्यो चाहिँ कार्यान्वयनमा आयो कि आएन भनेर चाहिँ श्रम मन्त्रालयद्वारा चाहिँ छड्के चेक आजबाट सुरु गरेको छ, देशव्यापी रूपमा जान्छन् पनि। त्यसले गर्दाखेरि कोही मान्छे पढेर चेत्छ, कोही मान्छे हेरेर चेत्छ होइन, तर धेरै चाहिँ हेरेर चेत्नुपर्छ भन्ने मेरो कुरा हो। र सामाजिक सञ्जालले त्यो देखाइसकेपछि मौकामा पनि आउँछ। मैले गलत गरेको भए, म ओनरसिपले साँच्चीकै मेरो स्टाफहरूलाई मैले चाहिँ एकदम पीडा दिएर राखेको भए म सतर्क हुनुपर्छ, त्यो कानुनी डन्डा अब मेरो टाउकोमा चाहिँ सुरु हुनु लाग्यो है भन्ने चाहिँ उहाँले सम्झिनुपर्छ। त्यस कारणले अहिले लगभग श्रम मन्त्रालय एक नम्बरमा चाहिँ आइराखेको छ, एक नम्बरमा अहिले चाहिँ उहाँहरू अगाडि बढिराखेको छ, उहाँहरूले गर्नुपर्ने काम केही पनि बाँकी राखेका छैन, एकदमै एक्सन ओरिएन्टेडमै छ श्रम मन्त्रालय। त्यस कारणले श्रम म चाहिँ कता कता काम गर्दै गर्दाखेरि चाहिँ श्रममा नै जोडियो, किनभने अब तपाईँहरू श्रम भनेपछि जहाँ पनि पऱ्यो के, घरमा काम गरेमा पनि श्रममा पऱ्यो, एउटा फुलको मालीले फुल गोड्छ भने त्यो पनि श्रममा पऱ्यो, त्यहाँ शोषण भएको छ कि छैन भनेर यो चाहिँ एकदम ठुलो कुरा भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यो मन्त्रालयतिर अलिक बढी मेरो काम परेको भएर म त्यता जाने भएँ। त्यस कारणले अहिले चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ। माइती घरको केसमा कति त्यहाँ म श्रम मन्त्रालयभित्र हेर्छु केही पनि काम गर्नु पाएको छैन, किनभने ब्युरोक्रेसी त्यही नै छ क्या, ब्युरोक्रेसी त्यही नै छ। किनभने त्यहाँ चाहिँ कर्मचारी तन्त्र हिजोकै छ, अनि अहिले काम गर्ने वातावरण केही पनि दिएको छैन। कता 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 उहाँहरूले अङ्कुशी लगाइदिनुहुन्छ बिचरा। अनि मन्त्रीज्यूहरूमा यस्तो राम्रो चाहिँ हुटहुटी छ, यस्तो राम्रो हुटहुटी छ, काम गर्ने उहाँहरूसँग हुटहुटी छ, तर के छ भने कानुनले उहाँहरूलाई बाँध दिएको छ क्या, त्यस कारणले कति पनि गर्नु सकिरहेको छैन। अनि यो ठ्याक्क 100 दिन पुगेपछि चाहिँ के के कुराको संशोधन हुन्छ त होइन, त्यसपछि माइती घरमा बसेका ती 40 जनाको मुद्दाहरू चाहिँ कानुन संशोधन भएपछि फटाफट हुने हो कि कुराउन त हामी पनि, यो एउटा मेरो कुरा हो क्या। किनभने हतार हतार माइती घरमा गएर बोल्दाखेरि फेरि पनि यो हिजोकै अझै यसमा पनि केही परिवर्तन आएको रहन्छ। जब अझै नै माइती घर आएर चाहिँ बुरुक बुरुक उफ्रिन थाल्यो भने चाहिँ यिनले ल्याएको सरकार चाहिँ के कामको लागि भयो त? अब यो त भान पर्छ नि त यार, जनतामा त नराम्रो खालको इफेक्ट पर्छ नि। मेरो भनाइ त यो हो। हेर्नुहोस्, मैले किनभने माइती घरमा भए भोलि गएर बोल्ने पनि साथीहरूलाई त्यही नै हो कि म अहिले नै सरकार आएको 15 दिन 1 महिना भएको छैन, माइती घरमा तपाईँहरूसँग हामा हाम मिलाउनु गयो भने चाहिँ यो चाहिँ जनतासँग चाहिँ 3 करोड जनतासँग नेगेटिभ प्राइभेट पर्छ भनेको कारणले गर्दा तपाईँहरूकोमा आएन। Wait and see.
sir, सरी, हजुर बोल्दा बोल्दा मैले बिचमा बोलेँ सर।
हजुर ठिक छ, ठिक छ, ठिक छ।
तर के मलाई चाहिँ जहाँसम्म लाग्छ हजुर जाँदा झन् एकदमै राम्रो हुन्छ जस्तो लाग्छ माइती घर मण्डलामा।
होइन होइन, समय आयो कि मैले तपाईँले भन्नु खोजेको कुरा एकदम राम्रो हो, ठिक हो।
हजुर
अब म भोलि गएँ भने उहाँहरूको डायरीमा चाहिँ सबैको समस्या चाहिँ टिपेर ल्याउँछु क्या, कुन कुन समस्या भएको रहेछ, के केमा पीडा भएको रहेछ, के केमा न्याय पाएको रहेछ उहाँले।
होइन, हजुर हजुर गइथ्यो, जानुपर्छ जानुपर्छ। हजुर
त्यसको लागि चाहिँ म भोलि गएर उहाँहरूको समस्यामाथि सबै टिपेर ल्याउँछु डायरीमा।
अनि त्यसपछि यो आउने सरकारले 100 दिनभित्रको कुरा सकेपछि अनि यसमा कारवाही भएन भने त्यसपछि बुलन्द आवाज मेरो माइतीघरमा उठ्दैन, सिंहदरबारभित्र उठ्छ क्या सिधै हरेक मन्त्रालय अन्तर्गत आउँछ।
होइन, यहाँ अहिले ठुलो होइन, यहाँ मैले हजुरलाई एकदम ठुलो पनि बनाएको होइन र मैले बुझेसम्मका कुरा गर्दाखेरि चाहिँ अहिले मैले बिचमा बोलेँ, हजुरलाई सबैसँग क्षमा प्राप्ति क्षमा माग्छु।
हो, ठिक छ, ठिक छ।
जस्तो सर, किनभने हजुर चाहिँ सुदन गुरुङ हाम्रो गृहमन्त्रीज्यूभन्दा अगाडिदेखि नै हजुर चाहिँ एकदमै जनताको आवाज र राज्यको आवाज उठाउने व्यक्तित्व हो है।
हो हो
त्यस कारणले गर्दाखेरि हामीले नचिनेको भनेको कसैले छैन। हजुरलाई एकदम हामी पहिलेदेखि चिन्छौँ। यहाँ आदरणीय हाम्रो सर म्यामहरू सबैजनाले हजुरलाई एकदम चिन्छौँ। त्यही भएर हामी एकदम हजुरका कुरा सुन्छौँ। फेसबुक वालमा पनि मैले कमेन्ट गरिरहेको हुन्छु, फेसबुकमा पनि हजुरको सबै वालहरू मैले हेरेको हुन्छु।
हो,
म्यामलाई लिएर गएकोदेखि लिएर हजुरको चाहिँ बिरामी म्यामको अवस्था कस्तो थियो, कसरी जीवन गुज्रिरहेछ, कसरी व्यवसाय चलाएको छ, कसरी जनताको आवाज उठाएर हिँडेको भनेर चाहिँ एउटा हजुर चाहिँ नेपालको लागि एकदम खम्बा हो है। त्यस कारणले हजुर जाँदा गृहमन्त्री जानु र हजुर जानुमा झन् आकाश पातालको फरक पर्छ कि हजुरलाई अति सम्मान गर्नुहुन्छ उहाँहरूले है। त्यस कारणले हजुर जानै पर्छ क्या, एकदम मेरो अनुरोध गर्छु।
ल
बरु म पनि आउँछु भोलि, एकदम हजुर आइसो, म पनि जान्छु।
ल,
शोभाले मलाई एकदम अनुरोध गरेछ दिजु आइसो न भनेर, बरु म पनि जान्छु सर।
ए ओके,
हजुर एकदम आउनु पर्यो सर, त्यहाँ चाहिँ आउनै पर्छ, मेरो विनम्र अनुरोध गरेँ।
ल ल ल, धन्यवाद। हस्, thank you so much.
sir.
म 1 बजे पुग्छु। ल, हाम्रो एसएसबी खनाल दाई, ल सर राखिदिनु न दाई। अब 100 दिनपछि के के होला त, कसो होला त, अब जनता त्यसैको पर्खाइमा बसिरहेको छ। साँच्चीकै मैले यो किचनमा, म किचनमा बिजी छु क्या, यो किचनमा चाहिँ साँच्चीकै खाना पकाएर म बिजी छु कि म त्यत्तिकै बिजी छु कि होइन, यहाँ चाहिँ मैले चाहिँ खाली कुकर मात्रै बसालेको छु कि तातो पानी मात्रै बसालेको छु कि, यो कुरा चाहिँ जनतालाई केही पनि थाहा छैन, त्यो सिंहदरबारभित्र भएको कुरा हो। त्यस कारणले
एसएफसी सर नमस्कार हजुर। ल हजुर बोलेछु, हामी सुन्छौँ। हजुर सर, हस् हस्।
यो चिज चाहिँ हामीले एकदमै आशा गरिराखेको कुरा हो।
नमस्कार सबैजनालाई।
त्यस कारणले यहाँलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ, प्रश्न राखिदिनु एसएसबी दाई है त।
एकदम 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 एकदम, ल ठिक छ, ठिक छ, ल धन्यवाद सबैलाई, नमस्कार। हाम्रो माथि बोर्डमा हुनुभएको सबै साथीहरू र तलबाट हेरिराख्नु भएको करिब करिब 550 जना साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार सम्पूर्ण साथीहरूलाई। हामीले बुझ्ने कुरा के हो भने हामीले अहिलेको परिस्थिति कसरी बुझ्यौँ भन्ने कुराहरूमा चाहिँ हिजो धेरै कुराहरू तपाईँ हामी बिचमा गोप्य रहन्थे हो, हामीलाई कतिपय कुराहरू बाहिर जानकारीमा आउँदैनथे।
हो दाइ।
अहिले तपाईँहरूले हेर्दै गर्दाखेरि हरेक सिस्टम राज्यका निकायमा रहेका जति पनि तपाईँका संयन्त्रहरू छन्, तिनी संयन्त्रहरूले त्यो संयन्त्रभित्र रहेका सिस्टमहरू जो पनि छन् ती सबै ध्वस्त पारेका रहेछन् भन्ने कुरा त अहिले प्रष्ट भएको छ। हेर्नुहोस् है, तपाईँ हामीले बुझ्दै आएका छौँ। यिनी चिजहरूबाट अहिलेको सरकारले के गर्दैछ भन्दाखेरि सूक्ष्म रूपमा चाहिँ यो भित्र चाहिँ यसलाई कसरी सुधार गर्ने, यिनीहरू सुधारमा कसरी ल्याउने भन्ने कुराहरू काम गर्दैछ। जस्तो तपाईँको अहिले हाम्रा हिजोका तपाईँका चाहिँ 60 जनासम्म मन्त्री हुन्थे भने आज 18 जना मन्त्रीले चलाइरहेका छन् होइन। त्यो एउटा कुरा त के हो त भन्दाखेरि त्यहाँनिर हाम्रो बजेट कति बचत भयो भन्ने कुराहरू तपाईँहरूले क्यालकुलेट गर्नुहोला।
हो हो
अर्को कुरा, त्यो मन्त्रालयभित्र रहँदै गर्दाखेरि पनि त्यो मन्त्रालयभित्र कहाँ कहाँ तपाईँको चाहिँ यिनीहरूले तपाईँको चाहिँ ध्वस्त पारेका रहेछन् त भन्ने कुराहरूको अहिले यति गाह्रो परिरहेछ, त्यो चिजहरूलाई सुधार गर्नका लागि हम्मे हम्मे छ। अब अहिलेको सरकारले तपाईँको 100 दिन नपुग्दै गर्दा, होइन, 100 दिन अझै पुगेको छैन, 100 दिन नपुग्दै पनि उहाँहरूले ल्याएका 100 दिनका 100 बाचा पत्रहरू कति पुरा भए कति पुरा भएनन्, त्यो कुराहरू पनि छ एउटा कुरा।
सही।
अर्को कुरा के छ भन्दा अहिलेको सरकारले गरेका महत्त्वपूर्ण कामहरू पनि तपाईँ हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस्, तिनी कुराहरूको पनि तपाईँ हामीले मूल्याङ्कन गर्नै पर्छ एकदमै। त्यो कुराहरू गर्दाखेरि यो भित्र भएका हरेक व्यतिथिहरू, हरेक भ्रष्टाचारका कुराहरू कहाँ कहाँ छन् भन्ने कुराहरू उनीहरूले एकदम राम्रोसँग खोतलेका छन्। सुशासन कसरी कायम गर्ने भन्ने विषयमा उनीहरू सधैँभरि रात दिन कटिबद्ध भएर काम गरिरहेका छन् होइन।
हजुर।
यहाँभित्र भएका तपाईँका कतिपय नियम कानुनहरू, न्यायालय अथवा संविधानले कतिपय अवरोध गरेका कुराहरूमा कसरी तपाईँको चाहिँ अगाडि बढ्ने भन्ने कुराहरूमा पनि छ। र हरेक चिज तपाईँको राज्यका ठुल्ठुला तपाईँका चाहिँ गौरवका आयोजनाहरू जसरी तपाईँको अल्पत्र पारिएको छ, ती अल्पत्र पारिएका गौरवका आयोजनालाई कसरी छिटोभन्दा छिटो र गुणस्तरयुक्त र समयमै त्यसलाई चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने कुराहरूमा तपाईँको अहिले सरकारले त्यो पनि एउटा होमवर्क गरिरहेको छ।
हो।
अब म अर्को कुरा कहाँनिर हजुरहरूलाई जानकारी गराउँछु भने सम्पूर्ण साथीहरूले राम्रोसँग सुन्नुहोला। अहिले संसदमा भएको अहिलेको सरकारले गरेका क्रियाकलापहरूमा कहीँ कतै कमी कमजोरी भयो भने विपक्षीले उठाउने कुरा के हो भने यो राज्यको समृद्धिका लागि सरकारले ल्याएका नीतिहरू कस्ता छन् त्यसमा बहस गर्नुपर्ने कुरा हो।
हजुर।
राज्यले ल्याएको स्वास्थ्य नीति, शिक्षा नीति, रोजगार नीतिहरू कस्ता छन् त्यो विषयमा पहल गर्नुपर्ने हो। सरकारले ल्याउँदै गरेका बजेटहरूमा समग्र रूपमा उत्पादन तथा रोजगारमूलक बजेट आयो कि आएन, विकास बजेटहरू कस्ता कस्ता तयार पारे होइन, तपाईँको यहाँ गरिबी निवारणका लागि चाहिँ बजेटले समावेश गरे कि गरेन होइन, सम्पूर्ण तपाईँको राज्यका पिछडिएका वर्ग अथवा दूर दराजको गाउँहरूलाई समेट्ने खालको बजेट आयो कि आएन त्यो विषयमा बहस गर्नुपर्ने थियो। तर बहस कहाँ भयो भन्दा बजेटमा तपाईँको कमा किन लेखिएन होइन, अङ्क तलमाथि किन पारियो भन्ने खालका बहसहरू गरिन्छ कि। हो, यो बहसले के गर्छ भन्दा हिजोको जुन तरिकाको तपाईँको हिजोको बजेट आउँदै गर्दा बजेट हिजो के गरिन्थ्यो, बजेट भाषण गरिन्थ्यो। म तपाईँहरूलाई थोरै एउटा प्रसङ्ग गरिदिन्छु, म यहाँ तपाईँहरूलाई एउटा जानकारी गराउँछु। हिजोको बजेटहरू कुन तरिकाले आउँथ्यो, कसरी आउँथ्यो होइन, त्यो पनि हामीले बुझ्न एकदमै जरुरी हुन्छ क्या। हिजोको बजेट के तरिकाले आउँथ्यो भने सरकारले बजेट के गर्थ्यो त भन्दाखेरि भागबण्डाका आधारमा होइन, कुनै नेता अथवा मन्त्रीहरूलाई कति दिने भन्ने कुराहरू त्यहाँ भागबण्डा हुन्थ्यो क्या। त्यस्तो भन्दा त्यस्तो सरकारले के गर्थ्यो भने हरेक पार्टीका हरेक नेताहरूमा भागबण्डा लगाउने र त्यो आफ्नो तरिकाले चाहिँ बजेट चलाउने कामहरू गर्थ्यो क्या। जस्तो तपाईँको कतिपय संसदहरूलाई तपाईँको प्रत्यक्षतर्फ निर्वाचित संसदहरूलाई 7 देखि 9 करोड रुपियाँसम्म दिने, समानुपातिकलाई चाहिँ 5 देखि 7 करोडसम्म बाँड्ने यिनीहरूले जुन योजना साथ हिजो काम गरेका थिए, वास्तवमा के तिनी सांसदहरूले पाएको 7 करोड र 9 करोडको त्यो क्षेत्रको विकास कति भयो त तपाईँहरूले हेर्नु भएको छ नि। 5 करोड र 5 करोड र 7 करोड पाएका समानुपातिक सांसदहरूले त्यो क्षेत्रका लागि उनीहरूले के के काम गरे तपाईँहरूले देख्नु भएको छ नि त। त्यसले गर्दाखेरि हिजो के भयो त भन्दाखेरि तपाईँको हिजोको बजेट पनि आएका हुन्, नआएका होइनन्। जस्तै सडक सुधारका लागि आए, कृषिका लागि आए, जलविद्युतका लागि आए, स्वास्थ्यका लागि आए, शिक्षाका लागि आए, रोजगारका लागि आए, आर्थिक विकासका लागि आए, गरिब निवारणका लागि आए, पर्यटन, खानेपानी, ढल निकास होइन, सहरको व्यवस्थापन, पोषण कार्यक्रम, वृद्ध भत्ता, सबै चिजमाहरू आए। तर तिनी चिजहरू कहाँ गए त भन्दाखेरि तिनी सिर्फ कागज र भाषणमा मात्रै सीमित भयो, व्यवहारमा वास्तवमा लागू भएनन् के। अहिलेको सरकारले के गरेको छ भन्दाखेरि बजेट यी सबै चिजहरूमा अहिलेको सरकारले पनि ल्याएको छ बजेट, तर अहिलेको सरकारले यथार्थ रूपमा तिनीहरूलाई कार्यान्वयन गर्ने, नागरिकको दैनिक जीवनमा सही तरिकाले चाहिँ पुग्ने खालको बजेट अहिलेको सरकारले गरिरहेको छ। बजेटको थुप्रै छ विवरण, मैले अहिले यहाँ भन्दाखेरि धेरै लामो हुन्छ, म त्यता गइनँ। र खास गरिकन तपाईँको अहिले विपक्षीहरूले होस् अथवा कसैले पनि यहाँनिर विरोध गर्दै गर्दाखेरि विरोध किन गरिन्छ अहिलेको सरकारको भन्ने म तपाईँलाई सानो एउटा म थोरै भनिदिन्छु। हिजोको जुन तपाईँको एउटा संस्कार थियो, सिंहदरबारदेखि बालुवाटारसम्मको सेटिङमा जसरी तपाईँको बिचौलिया र भ्रष्टाचारीहरूले तपाईँको चाहिँ यो देशलाई खोक्रो पार्ने एउटा चाहिँ तपाईँको चाहिँ के भन्ने एउटा सिन्डिकेट लागू गरिन्थ्यो, त्यो सिन्डिकेटलाई अहिलेको सरकारले पूर्ण रूपमा तोडेको छ। त्यो तोड्दै गर्दाखेरि तपाईँले आज भर्खरै सुन्नुभयो होला, दीपक भट्ट र सुलभ अग्रवाल पनि जेल गएका छन् भन्ने कुराहरू। अब म तपाईँलाई भनिदिन्छु, यहाँ करिब करिब तपाईँको नाम भन्ने हो भने थुप्रै नामहरू छन् त्यस्ता साथीहरूको, मैले नाम पनि टिपोट गरेर राखेको छु, जसले यो राज्यलाई विभिन्न संयन्त्रमा रहेर विभिन्न तहबाट राज्यलाई लुटेका छन्। अर्को कुरा म होइन तपाईँलाई यहाँ म भनिदिन्छु, दीपक भट्टको तपाईँको सम्पत्ति शुद्धिकरणमा छ तपाईँको करिब करिब 26 अरब 63 करोड छ है। त्यसपछि बिमामा छ 2 अरब 89 करोड छ, 89 करोड 27 लाख छ। धितो पत्रमा 12 करोड 91 लाख छ। ब्याङ्किङमा 42 करोड छ। त्यस्तै गरेर सुलभ अग्रवालको सम्पत्ति शुद्धिकरणमा 25 अरब 59 करोड 20 लाख छ। बिमामा तपाईँको 3 अरब 73 करोड छ होइन। धितो पत्रमा 1 अरब 14 करोड छ होइन। त्यस्तै गरेर तपाईँको शेखर गोल्छाको छ, हिजोका उद्योग वाणिज्य सङ्घका चाहिँ अध्यक्ष पनि हुन् उनी, कुनको सम्पत्ति शुद्धिकरणमा तपाईँको 52 करोड रुपियाँ छ र बिमा र धितोमा गरेर 2 अरब 63 करोड छ। यस्ता नामहरू अहिले भन्दै जाँदा धेरै लामो छ, मसँग ठुलो लिस्ट छ यहाँनिर चाहिँ मैले राखेको छु यो कुराहरू। त्यसले गर्दाखेरि अब यहाँ विपक्षीले किन विरोध गर्दैछन् त सरकारको भन्ने विषयमा मैले यहाँनिर जोडेको, यो प्रसङ्ग मैले जोड्दै गर्दाखेरि किन विरोध गर्छन् त भन्दाखेरि यस्ता तपाईँको यहाँ करिब करिब 80 जनाको भन्दा बढी लिस्ट मसँग छ, जसले विभिन्न शीर्षकमा यो राज्यलाई लुटेका छन् होइन। त्यो लिस्टहरू अहिले यहाँ भनिदिउँ त अजय भाइ, के छ समय मिल्छ भने
ठिक छ, तपाईँ बोल्नु न, तपाईँको सुनिरहेको छ सबैले, सुन्ने त हो नि यहाँ।
हामी सुन्ने हो भनिस्यो न।
सुन्ने हो।
ठिक छ, ठिक छ, ल ल म भनिदिन्छु यहाँनिर त्यो लिस्ट उनीहरूको कति कति अपचलन भएको छ रकम म अहिले भन्नुभन्दा पनि यहाँ सरसर्ती लिस्ट भनिदिन्छु, त्योभन्दा अलि लामो होला। जस्तो एक नम्बरमा आयो तपाईँको दीपक भट्ट भयो होइन, तपाईँको शङ्करलाल अग्रवाल भए, तपाईँको सुलभ अग्रवाल भए, साहिल अग्रवाल भए, शेखर गोल्चा भए होइन, रोहित गुप्ता भए, अमित मोर भए होइन, राजबहादुर शाह भए, ऋषिराज मोर भए होइन, सुबी अग्रवाल भए, सुधा कर्ण भए, राजीव ठाकुर भए, सन्दीप चनाचन भए होइन, साउद ओझा भए, आशिष श्रेष्ठ भए, सिद्धार्थ झुनझुनवाला भए होइन, सुनिता श्रेष्ठ भए, अनुप ताम्राकार भए, बिना दाहाल भए होइन, मृगेन्द्रनाथ रिजाल भए, सुरेन्द्र शमशेर जबरा भए, शालीन सङ्घाई भए, उपासना पौडेल भए, शरद गोल्छा भयो, ललिता गोल्यान भए, बद्रीबहादुर सिगदेल भए होइन, सबिता दाहाल भए, त्यसपछि दिवाकर गोल्छा, शुभकुमार श्रेष्ठ भए, निकोलस पाण्डे भए, सौरभ दुग्गड भए, दिगम्बर झा भए, नितेश मालपानी भए, ज्योतिष प्रकाश पाण्डे भए, निर्मल प्रधान भए।
ठिक छ, ठिक छ, सुन्नु, थाहा पाउनुपर्छ।
यस्ता मान्छेहरू तमाम छन्। हेर्नुहोस्, यिनीहरूले विभिन्न सर्कलमा नेपालको अरब होइन खरबौँ रुपियाँ यिनीहरूले खाएका छन्, खरबौँ खरबौँ रुपियाँ खाएका छन्। हो, अहिले यो लिस्ट सरकारले तयार पारेर सरकारले यिनीहरूको पूर्ण रूपमा छानबिन गरेर खरबौँ रुपियाँ राज्यको ढुकुटीमा ल्याउँदैछ। अब यो खरबौँ रुपियाँ उनीहरूले तिर्नुभन्दा बरु अरब रुपियाँ म खर्च गरिदिन्छु, यो सरकारको विरुद्धमा मान्छे खडा गरेर यो सरकारको विरुद्धमा मान्छेलाई बोल्न लगाएर मिडियादेखि लिएर सबै तपाईँको विपक्षी पार्टीहरूलाई यसरी तपाईँको खडा गरिएको छ। उनीहरूले चाहिँ पैसा दिएर है आफ्नो अस्तित्व समाप्त हुन्छ भनेपछि त उनीहरूले दिने भयो नि त, किनभने यो चिजहरू बाहिर आउँदा त उनीहरू समाप्त हुने भयो। त्यसले गर्दाखेरि तपाईँ हामीले विरोध गर्ने साथीहरूलाई पनि हामीले के गर्नुपर्छ भन्दा हामीले बुझ्ने कुराहरू छ। अर्को कुरा, यो बाहेक अर्को कुरा तपाईँको काठमाडौँ भ्यालीभित्र मात्रै ललिता निवासको जग्गा आएको छैन, बाँसबाडीको जग्गा आएको छैन, भिरकुटी मण्डपको जग्गा आएको छैन, स्काउटको जग्गा आएको छैन, हो तपाईँको बाल मन्दिरको जग्गा आएको छैन, तपाईँको टिकापुरको जग्गा आएको छैन, लगायत यी जग्गाहरू बाहेक तपाईँको करिब करिब 60,000 रोपनी जग्गा, 60,000 रोपनी जग्गा सरकारी जग्गा अतिक्रमण गरिएको छ। कसैले भोग चलन गरेर खाइरहेका छन्। 60,000 काठमाडौँको रोप जग्गा हो, अन्तको होइन। काठमाडौँको जग्गा 60,000को मूल्य कति हुन्छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कि व्यक्तिले खाइरहेको छ त्यो जग्गाहरू। अहिलेको सरकारले त्यो डाटा निकालेर सबै अहिले कारवाही गर्दैछ, निकाल्दैछ बाहिर है। त्यसले गर्दाखेरि तपाईँ हामीले गर्ने के हो त भन्दाखेरि सरकारले केही पनि गरेन भन्ने साथीहरूको जुन गुनासो छ त्यो गुनासोलाई मैले यहाँ प्रश्न पारेको छु। विरोधीले विरोध गर्ने कुराहरू जुन बाहिर आएको छ होइन, विरोधीले विरोध गर्ने जुन कुराहरू बाहिर आएको छ, विरोधीले किन विरोध गरेका छन् भन्ने विषयमा पनि मैले यहाँनिर जानकारी गरेँ। यी हिजोदेखि चाहिँ राज्य लुटेका व्यक्तिहरूले जस जसलाई प्रयोग गरिरहेका छन् त्यो त्यो मान्छेहरूले अहिले चाहिँ सरकारको विरोध गरिरहेका छन् यहाँनिर। किनभने सुशासन कायम गर्नका लागि, यो राज्यलाई समृद्धि गर्नका लागि यो कामहरू गरिएको छ। हिजो तपाईँले थाहा पाउनुभयो सुकुम्बासी उठाउँदै गर्दाखेरि किन विरोध गरेका रहेछन् भन्दा त त्यहाँ चाहिँ 9 तले 10 तले बिल्डिङहरू त हामीले देखेकै हो नि त। हो, त्यो चिज त्यो व्यक्तिहरूले विरोध गरेका हुन् कि अहिले पनि तपाईँको राज्यको अहिले पनि विरोध गर्नुको मुख्य उद्देश्य यही हो। अर्को कुरा म तपाईँहरूलाई सानो जानकारी गराउँछु। अहिले सरकारले एउटा सनसेट ल भन्ने ल्याउँदैछ होइन, एउटा सनसेट ल ल्याएको छ। सनसेट ल भनेको के हो भन्दा सूर्य उदयमा सनसेट ल आउँछ, सूर्य अस्तयमा सकिन्छ। त्यो काम यति फास्टमा हुन्छ, यति फास्टमा गर्छ त्यसले काम कि तपाईँको चाहिँ सूर्य उदय बिहान सुरु भएको काम साँझ सकिने गरी के यस्तो खालको तपाईँको एउटा सनसेट ल ल्याउँदैछ, जुन लले तपाईँका हिजो तपाईँको अल्पत्र रहेका जति पनि गौरवका आयोजनाहरू छन्, तपाईँको चाहे तपाईँको हाइड्रो पावरका हुन् अथवा तपाईँका राजमार्ग निर्माणका हुन् अथवा तपाईँको ढल निकासका हुन्, खानेपानीका हुन् होइन, विकास पूर्वाधारका सिँचाइका हुन्, रेलका हुन्, तपाईँका चाहिँ ऊर्जाका हुन् होइन, जति पनि समस्याहरू छन् त्यो समस्यालाई एकदम फास्ट ट्र्याकमा चाहिँ तपाईँको चाहिँ सम्पन्न गर्नका लागि ल्याइएको कानुन चाहिँ सनसेट ल हो। यो ल भनेको सीमित अवधिका लागि ल्याइन्छ। हरेक शीर्षकमा जस्तो तपाईँको खानेपानीका लागि कति वर्षसम्म काम गर्ने भनेर सनसेट लमा उल्लेख गरिएको हुन्छ। त्यो लको आधारमा त्यो समयभित्र सकियो भनेपछि सकियो, यदि त्यो भित्र सक्ने प्रयास गरिन्छ, तर सकिएन भने थोरै अवधि थप्ने नियम पनि त्यो भित्र रहन्छ है सनसेट लभित्र। त्यस्तै हरेक शीर्षकमा अलग अलग खालको शीर्षकको समय अवधि राखेर यो ल ल्याइँदैछ। यो लले तपाईँको के गर्छ त भन्दाखेरि अहिलेको केही वर्षभित्रमा तपाईँ हामीले सोचेको भन्दा धेरै फरक खालको देश बन्दैछ, धेरै फरक खालको विकास यहाँ निर्माण हुँदैछ। सबै तपाईँको देशभित्र रहेका कुरीति, कुसंस्कार, भ्रष्टाचार र व्यथितिको पूर्ण रूपमा अन्त्य गर्नको यो सरकार कटिबद्ध भएको छ। तपाईँ हामीले सुनेका छौँ, हिजो आर्जु राणालाई हामीले मोचेका थियौँ भुटानी शरणार्थी मात्रै, अहिले हेर्नुहोस् 18 अरबको तपाईँको अर्को भ्रष्टाचारको मुद्दा आइरहेको छ। यस्ता तमाम छन्, खोज्दै जाने हो भने एकजना व्यक्तिको नाममा हजारौँ मुद्दा पर्न सक्ने सम्भावना छ। यहाँ तल्लो तहको होइन, उच्च पदमा रहेका व्यक्तिहरू है, तपाईँको चाहे त्यो मन्त्री, प्रधानमन्त्री, कुनै तपाईँको चाहिँ सचिव, उपसचिव जोसुकै हुन्, तपाईँको कुनै संस्थाका तपाईँका अध्यक्षहरू होलान् होइन, यिनीहरू सबै तपाईँको चाहिँ के छ त भन्दाखेरि यो राज्यलाई हिजो जसरी लुटिरहेका थिए यो राज्य अब लुट्न पाइँदैन भनेर अहिलेको सरकारले यस्ता कटिबद्ध कामहरू गरिरहेको छ होइन। यो कामहरूमा हरेक नागरिकले यस्ता राम्रा कामहरूमा सहयोग गर्नु, सरकारलाई साथ दिनु तपाईँ हाम्रो दायित्व हो। यो देशको निर्माण गर्नका लागि, यो देशको विकास गर्नका लागि, तपाईँ हामीले सोचेको जस्तो देशलाई अगाडि बढाउनका लागि चाहिँ यो सरकारले अहिले जुन कदम चालिरहेको छ यो कदमलाई नितान्त रूपमा समग्र साथीहरूले हाम्रो नेपालभित्र रहेका 3 करोड नेपाली नागरिकहरूले साथ दिनुहोला भन्दै म आफ्ना वक्तव्य यहीँ टुङ्गा। अजय भाइ धन्यवाद, सबैले सुनेर कसैलाई कुनै जिज्ञासा सुझाव केही छ भने कृपया हजुरहरूको सल्लाह सुझावको म पूर्ण अपेक्षा गर्दै म अहिलेलाई धन्यवाद।
दामी दामी एसएसपी सर एकदमै आँखा खोल्दैछ, मलाई त कस्तो मन छोयो है। हामी जनता कति अन्धकारमा आफ्नो दुःख गरेर खाने, अजय सर आफ्नो पसलमा व्यस्त, म आफ्नो व्यवसायमा व्यस्त, हामी सबै आफ्नो आफ्नो दुःखमा व्यस्त।